फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई हैन। अनि आज चाहिँ मैले थोरै छुट्टै खालको भिडियो लिएर आएको छु। आज चाहिँ खानुपर्छ सिस्नो र मकैको ढिँडो है त। सिस्नो पनि यहाँ रेडी छ, आमाले केलाउनु लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। प्लास्टिक खोल्नु ल। ल सिस्नो आयो है गाई, सिस्नो ल
यो हाम्रो गाउँको लोकल हो।
गाउँको लोकल, पुरै काँडै काँडा छ कि यो जति काँडा भयो त्यति मिठो हुन्छ क्या। यो काँडा नभएको सिस्नो चाहिँ मिठो हुँदैन साथीहरू, यसो ख्याल गर्नु होला। यो काँडा भएको सिस्नो चाहिँ एकदमै मिठो हुन्छ क्या, चिप्लो पनि हुन्छ। अनि आज चाहिँ हामी खानुपर्छ सिस्नो र मकैको ढिँडो है त। केलाउन लाग्नु भएको छ।
कसरी
पोले क्या ए काँडा यस्तो डेन्जर छ अनि
ए मलाई त पोलेर यहाँ भुत्तुकै भयो।
यस्तो खतरा छ, खतरा छ, खतरा। ल
कस्तो पेटभित्रै भुत्तै गयो।
जति काँडा त्यति मिठो।
अब सघाउनु सक्दैन म त। अहो
ल अहिले चाहिँ सिस्नो केलाउँदै हुनुहुन्छ आमाले होइन। अनि यस पछाडि चाहिँ म तपाईँहरूलाई पुरै रेसिपी राख्नेछु, कसरी बनाउने सिस्नो भनेर अनि के के हाल्ने भनेर म सबै कुराहरू राख्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला है त। आमालाई केलाएर नै सकाउनु भयो। अब चाहिँ यसलाई अगाडि प्रोसेस बढ्छ। यसको चाहिँ अब धुने काम हुन्छ। यहाँ कपाल रहेछ एउटा सानै, सायद आमाले देखेन होला आँखा कमजोर भएर। यहाँ एउटा कपाल रहेछ साथीहरू, मैले कपाल फालिदिएँ। अब यसको चाहिँ के हुन्छ भने अब यसले धुने हो सुरुमा, मजाले पखाल्ने हो। अनि पखालेपछि यसलाई बोइल गर्नुपर्छ सुरुमा, अनि पछि चाहिँ झार्ने हो। ल त किचनतिर लागौँ अब। ल हामीले चाहिँ सिस्नोको लागि पानी पनि राखिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ होइन। पानी छ यहाँनिर। अनि उता चाहिँ सिस्नो धुने कार्यक्रम भइरहेको छ है, आमाले सिस्नो धुँदै हुनुहुन्छ यता।
गाउँको
ल अघि धोएको सिस्नो चाहिँ अब हाल्ने कार्यक्रम सुरु हुन्छ। सिस्नो हाल्ने चाहिँ पानी उम्लेपछि सिस्नो चाहिँ कस्तो मजाको छ क्या, काँडा काँडा भएको एकदमै राम्रो छ। सायद यो एकदमै टेस्टी हुन्छ होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। सुरुमा पानी राख्ने, पानी उम्लेपछि धोएको सिस्नो हाल्ने, अनि हालेपछि थोरै पिठो राखिदिने है। तपाईँको मकैको पिठो भयो भने झनै राम्रो। थोरै राखिदिनुहोस् पिठो। ल थोरै पिठो राखिसके पछाडि मजाले चलाउने, चलाइदिनु।
अब पाक्न दिनुपर्छ।
ल पाक्न दिनु, अब यसले मजाले छोपिदिनु। अब एकछिन छोप्यो भने फेरि सबै आउँछ होला बाहिर। सानो आगो गर्नु अनि यत्तिकै गर्नु न।
मस्तै।
ल साथीहरू अब एकछिनमा देखाउँछु म तपाईँहरूलाई होइन। ल साथीहरू फाइनली सिस्नो चाहिँ पाकिसकेको छ होइन, अघि राखेको थिएँ। अब चाहिँ यहाँ हाल्ने, अब यहाँ चाहिँ के के हाल्ने त भन्दाखेरि होइन म तपाईँहरू सबै देखाउने छु। यता टिम्बुर छ। सिस्नोको चाहिँ मेनै टिम्बुर हो है साथीहरू। टिम्बुर हाल्यो भने चाहिँ एकदमै मिठो अनि अलिकति सुनमा सुगन्धै थपिदिन्छ क्या। टिम्बुर छ। अनि यसको मेन भूमिका चाहिँ के हुन्छ भने सिस्नोलाई एकदमै स्वादिष्ट बनाउनु चाहिँ लसुनको भूमिका हुन्छ। सुरुमा लसुन, त्यस पछाडि चाहिँ टिम्बुर हुन्छ। अनि यहाँ चाहिँ टिम्बुर राखिसकेका छौँ हामीले, अनि एउटा डल्ले खुर्सानी राखिसकेका छौँ। अनि यसलाई चाहिँ मजाले धुलो बनाएर चाहिँ यसलाई फेरि झार्नुपर्छ कि, झार्नेपछि मात्रै मिठो हुन्छ, सिस्नो नभए मिठो हुँदैन। अब चाहिँ हामी सिस्नो झार्नको लागि तेल राख्नेछौँ साथीहरू, सानो कराईमा होइन। तेल पनि धेरै नराख्ने, थोरै मात्र राख्ने। अब एकैछिन यसलाई तेल पाक्न दिउँ साथीहरू। थोरै मकैको पिठो हालिदियो भने झनै मिठो हुन्छ। हामीले चाहिँ थोरै अघि मकैको पिठो चाहिँ थोरै पानीमा घोलेर राखेको थियौँ। यसलाई चाहिँ मिक्स गर्न गइरहेको छौँ यहाँ सिस्नोमा। मकैको पिठो हाल्यो भने चाहिँ अलिक बाक्लो झनै राम्रो देखिन्छ कि साथीहरू। अनि त तेल पाक्दैछ हाम्रो। ल साथीहरू तेल पनि पाकिसकेको छ। अनि थोरै हामीले चाहिँ मेथी पनि राखेको छु है, मेथी राखेको छु। त्यस पछाडि अब लसुन एड गर्नेछौँ। लसुनले चाहिँ एकदम स्वाद बढाउने काम गर्छ क्या साथीहरू। लसुन हालिसकेको छ तेलमा। अनि अघिको जुन यो स्पाइसी टिम्बुरहरू चाहिँ त्यता सिस्नोमा हालेर त्यसलाई एकछिन पकाउनु पर्छ। पकाइसके पछाडि चाहिँ मजाले भिजेर चाहिँ त्यसको स्वाद आउँछ। लसुन पनि अलिअलि रातो भएपछि निकाल्ने हो। अब रेडी हुँदैछ सिस्नो, भयो।
हेर्नुपर्छ।
ल खतरा भएछ। ल थोरै हाल्नु त पनि टेस्ट गरौँ। भयो ल। ल साथीहरू, म थोरै टेस्ट गर्न गइरहेको छु है त, कस्तो भएछ हाम्रो सिस्नो। वाउ,
नुन हाल्यो नि।
ठिक छ, सबै ठिक छ, एकदमै टेस्टी भएछ साथीहरू। अब चाहिँ खानुपर्छ हामी मकैको ढिँडोसँग सिस्नो है त। हाम्रो सबै कुरा रेडी भइसकेको छ, अब ढिँडो पाक्न बाँकी छ। सिस्नो मैले टेस्ट गरिहालेँ, एकदमै मिठो भएको छ, तपाईँहरूले टेस्ट गर्नु होला। ल है साथीहरू, ढिँडो रेडी भइसकेको छ है। मकैको ढिँडो देख्न सक्नुहुन्छ, पुरै पहेँलो छ, सुन कलरको छ है साथीहरू। ल ढिँडो रेडी भइसकेको छ, अब बनाउनु पर्छ मुकबाङ सिस्नो र मकैको ढिँडोको है त। आज चाहिँ नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। पक्कै पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो हजुरहरूले होइन, हिमालको काखमा रहेको खोलाबाट टिपेर लिएर आएको सिस्नो, काँडै काँडा भएको सिस्नो र अनि मकैको ढिँडो छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ डल्ले खुर्सानी छ, अनि यहाँ चाहिँ पानी छ। ल मैले सुरु गरेँ। ल मैले खाएँ साथीहरू, फर्स्ट बाइट, फर्स्ट बाइट। एकदम सही मिठो भएको छ। खुर्सानी चाहिँ खान छोड्नु हुँदैन साथीहरू। खुर्सानी चाहिँ जुनै पनि हालतमा, चाहे सिस्नो होस् चाहे ढिँडो होस्, चाहे सिस्नो होस् चाहे मासु होस् होइन, खुर्सानी चाहिँ छोड्नु हुँदैन है। ल आहा, यो त यस्तो खाना त एकदम भाग्यमानीले मात्रै खान पाउँछ कि साथीहरू। अब पहिला पहिला चाहिँ खाइन नखाइन यही थियो होइन, हाम्रो बुवाहरू बाजेहरूको पालामा। तर अहिले चाहिँ यो ढिँडो खान अनि यो सिस्नो खाना चाहिँ यहाँ लेखेर आउनुपर्छ क्या साथीहरू, नभए खान गाह्रो छ। आहा, कति मिठो हो।
यति मिठो भइरहेछ नि साथीहरू, तपाईँहरूलाई पनि कति खानु मन लाग्यो होला है। एकचोटि ट्राई गर्नु होला। सिस्नो र मकैको ढिँडो एकदम बबालै हुन्छ। खानु भएको छैन भने यदि तपाईँहरूलाई खानु मन छ भने ट्राई चाहिँ गर्नु होला है त। आहा, एकदमै मिठो भएको थियो साथीहरू, एकदमै मिठो भएको थियो। ट्राई गर्नु होला एकचोटि। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।